लामो समयदेखि स्थानीय बासिन्दा, व्यवसायी तथा दैनिक रूपमा आवतजावत गर्ने यात्रुहरूको प्रमुख चिन्ताको विषय बनेको चानमारी गोस्खान डाँडा सडक खण्डमा मर्मत कार्य सुरु भएको छ। जीर्ण सडक, खाल्डाखुल्डी र वर्षायाममा थप बिग्रिँदै गएको अवस्थाका कारण यस सडक हुँदै यात्रा गर्ने सर्वसाधारणले महिनौंदेखि सास्ती खप्दै आएका थिए। स्थानीयका अनुसार सडकको खराब अवस्थाले दुर्घटनाको जोखिम बढाउनुका साथै विद्यालय, कार्यालय, व्यापार व्यवसाय तथा स्वास्थ्य सेवासम्मको पहुँचमा समेत कठिनाई उत्पन्न भइरहेको थियो। सोमबारदेखि सुरु भएको मर्मत कार्य बर्डर रोड अर्गनाइजेसनले सञ्चालन गरिरहेको छ। कार्यस्थलमा स्यारी एमएलए तेन्जिङ नर्बु लाम्टा, वार्ड काउन्सिलर छुङ्किला लेप्चा तथा बीआरओका अधिकारीहरूको उपस्थिति रहेको थियो। सञ्चारकर्मीसँग कुरा गर्दै तेन्जिङ नर्बु लाम्टाले सडक मर्मत कार्य मुख्यमन्त्री प्रेमसिंह तामाङको निर्देशनमा सुरु भएको उल्लेख गर्दै सडक तथा पुल विभागका मन्त्री एनबी दाहालले आवश्यक निर्माण सामग्री उपलब्ध गराउन समन्वय गरेको जानकारी दिनुभयो। उहाँले बीआरओले शीघ्र रूपमा काम अघि बढाएकोमा धन्यवाद व्यक्त गर्दै निर्माण अवधिभर केही असुविधा हुन सक्ने भएकाले स्थानीयवासीलाई सहयोग र धैर्यता अपनाइदिन आग्रह गर्नुभयो।
आज यो जुन चाहिँ रिपेयर भइरहेछ र यो रिपेयरमा हामी धन्यवाद चढाउन चाहन्छु हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई, हाम्रो प्रेमसिंह तामाङ साहबलाई, जसको निर्देशनमा यो भइरहेछ। र यो हाम्रो त्यसको साथमा हाम्रो माननीय मन्त्री रोड्स विभागका हाम्रो एनबी दाहाल साहबलाई, जसले यो मेटेरियल पठाइदिनु भयो, कार्पेटिङको जति बिटुमेन छ उहाँले पठाइदिनु भयो, अझै पुगेन भने उहाँले अझै पठाइदिनुहुन्छ भन्नुभएको छ। र हामी हाम्रो बीआरओको हाम्रो ब्रिगेडियर साहब जो अमितज्यू हुनुहुन्छ, उहाँलाई एकदमै धन्यवाद। र हाम्रो जतिजना यहाँ बीआरओको छ, स्टाफहरू छ, एईहरू, एई, जेई सबै स्टाफहरूलाई धन्यवाद टक्राउन चाहन्छु। र हाम्रो अन्य जति पनि अहिले यहाँनिर यो रोड ब्लक भएर जतिजना पनि यो 3-4 दिन अलिकति दुःख हुन्छ, तपाईँहरू सबैलाई साथ दिनुहोस् भनेर हामी बिन्ती चढाउन चाहन्छौँ। Thank you very much.
त्यसैगरी वार्ड काउन्सिलर छुङ्किला लेप्चाले पनि सडक मर्मत कार्य सुरु हुनु स्थानीय समुदायको लागि राहतको विषय भएको बताउँदै यस प्रक्रियामा सहयोग पुर्याउने सबै पक्षप्रति आभार व्यक्त गर्नुभयो।
नमस्ते, भेरी गुड आफ्टरनुन सबैजनालाई है। हामी चाहिँ आज ओल्ड जेएनएम रोड भन्छ यसलाई, चानबारी गोर्खान डाँडा, उहाँ यतानिर उभिरहेको छौँ। अनि आजको जुन चाहिँ बिहानको जुन चाहिँ काम भएको छ चानबारीमा है, हामी चाहिँ सर्वप्रथम हाम्रो अनरेबल सिएम सरलाई thank you भन्न चाहन्छु, अनरेबल रोड्स मिनिस्टर एनबी दाहाल सरलाई thank you भन्न चाहन्छु, हाम्रै आफ्नो एरिया एमएलए सर श्री तेन्जिङ नर्बु लाम्टालाई पनि thank you भन्न चाहन्छु है। अनि आज मसँग उपस्थित एउटा हाम्रो वार्ड प्रेसिडेन्ट अबु तासी हुनुहुन्छ, भाइस प्रेसिडेन्ट हाम्रो अङ्कल जीवन हुनुहुन्छ, अनि हाम्रो जेनरल सेक्रेटरी भाइ सोनाम हुनुहुन्छ। र हाम्रै गाउँको तर्फबाट, वार्डको तर्फबाट हामी सबैजनालाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
उता स्थानीय बासिन्दा, व्यवसायी तथा सवारी चालकहरूले सडक मर्मत कार्य सुरु भएकोमा खुसी व्यक्त गरेका छन्। उनीहरूका अनुसार लामो समयदेखि सडकको जीर्ण अवस्थाले दैनिक जनजीवन प्रभावित भएको थियो। कतिपयले दुर्घटनाको जोखिम बढेको, सवारी साधन सञ्चालनमा समस्या आएको तथा बिरामीलाई अस्पताल लैजान समेत कठिनाई हुने गरेको अनुभव सुनाए।
Thank you CM साहब, thank you road minister साहब, अनि हाम्रो गाउँको एमएलए साहबलाई यो रोड बनाइदिएकोमा धेरै धेरै धन्यवाद। अनि हामी सबै खुसी छौँ, आज एकदमै खुसी छौँ। जस्तो चिताएको छ त्यस्तो बनाइदिनु भयो। आजदेखि हाम्रो अब बिमारीहरू पनि राम्रो सुविस्तासँगले हस्पिटल जानु पाउने भयो। र म यही यति नै भन्न चाहन्छु सरहरूलाई। Thank you.
स्थानीयवासीहरूले आफ्नो प्रतिक्रिया दिँदै सडक मर्मत कार्य सुरु गराउन मुख्यमन्त्री प्रेमसिंह तामाङ, सडक तथा पुल विभागका मन्त्री एनबी दाहाल, स्थानीय जनप्रतिनिधि तथा सम्बन्धित निकायप्रति धन्यवाद व्यक्त गरेका छन्। उनीहरूले सडकको स्तरोन्नतिले अब दैनिक आवतजावत सुरक्षित, सहज र व्यवस्थित हुने विश्वास व्यक्त गरेका छन्।
रोड बनाएकोमा त अब हामी सम्पूर्ण यहाँ चानबारी टोली, म एउटा पेट्रोल पम्प इन्चार्ज हुँ। यसलाई हामीलाई धेरैजनालाई राम्रो छ। यो धेरै गाडी एक्सिडेन्ट भइसक्यो र यहाँ गाडीमा धेरै हाम्रो टुरिस्टहरू यातायात गर्छन् र सम्पूर्ण मान्छे यो बाटो इम्पोर्टेन्ट छ सबैको लागि। तर धेरै दिन हामी वेट गऱ्यौँ, हामीले आफै दुःख गरेर पनि हामी यहाँको सबै समाज मिलेर पनि ट्राई गऱ्यौँ। एमएलए साहबले पनि ट्राई गर्नुभएको, हाम्रो ठाउँमा म्याडमले पनि गर्नुभएको थियो।
तर यति गर्दा नहुँदाखेरि आज तपाईँहरू सबै मिलेर आज ग्रेप लगायत हाम्रो सम्माननीय मुख्यमन्त्री र हाम्रो रोड मन्त्री साहबले सहयोग गर्नुभएर आज ग्रेपको सल्लाह सबै मिलेर यो बाटो अब बनाउनु भयो। अब जहाँसम्म हामीलाई 5-6 महिना या 1 वर्षसम्म चाहिँ यसले थाम्छ कि भन्ने हामी आशा गरेका छौँ। एकदम खुसी छु। सबै टोलीलाई मुरी मुरी धन्यवाद छ।
धन्यवाद सीएम सर, तपाईँले रोड बनाइदिनु भएकोमा बहुत बहुत धन्यवाद।
हुन्छ, सरलाई एकदम धन्यवाद। अब हाम्रो यतातिर बिजनेस पनि राम्रो चल्ने भयो, अब रोड राम्रो भएर एकदम राम्रो हो। अब सरलाई धन्यवाद भन्न चाहन्छु।
नमस्ते, म भन्नु चाहन्छु कि यो रोड से पुरा तकलिफ थियो पहिला, हो। यो तकलिफ अब सल्भ हुँदैछ एकदम। यति राम्रो काम हुँदैछ, ग्रेपवाला गर्दैछ, हाम्रो सीएम साहेबको थ्रु हुँदैछ, यो रोड मिनिस्टरको थ्रु हुँदैछ, एकदम दामी हाम्रो काउन्सिलर म्याडमको थ्रु हुँदैछ, एकदम फर्स्ट क्लास हुँदैछ काम। अब एरिया एमएलए को थ्रु हुँदैछ, एकदम राम्रो लाग्यो। हाम्रो यहाँको दुःख हेरायो अब, हँ? जामको पनि प्रब्लम सल्भ हुन्छ यहाँ। पहिला खतरा जाम हुँदै थियो। यही भन्नु चाहन्छ, सबैजनालाई धन्यवाद।
चानमारी गोसखानडाँडा सडक खण्ड गान्तोकको महत्त्वपूर्ण सहरी मार्गमध्ये एक हो। मर्मत कार्य सम्पन्न भएपछि स्थानीय बासिन्दा, विद्यार्थी, व्यवसायी तथा दैनिक यात्रुहरूले सुरक्षित र सहज आवतजावत गर्न सक्ने अपेक्षा गरिएको छ।